हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ तपाईहरूलाई चाहिँ जिरो ब्यालेन्समा एकाउन्ट कसरी खोल्न सक्नुहुनेछ त्यसको बारेमा, अनि कुन ब्याङ्कमा तपाई खोल्दा चाहिँ एउटा पनि पैसा लाग्दैन। यस्तै प्रकारका मोबाइल सम्बन्धी, ब्याङ्क सम्बन्धी अनि आइपिओ डिबेन्चरहरूको बारेमा थाहा पाउनको लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अब ल अघि बढौँ। नेपालमा जिरो ब्यालेन्समा खाता खोल्ने ब्याङ्कहरू यहाँ छ, तपाईहरूलाई म भन्न चाहे। Nepal investment mega bank zero balance खाता, जिरो ब्यालेन्समा कुन कुन खाता खोल्न चाहन्छ? एनआइएमबी ब्याङ्कबाट चाहिँ केटाकेटी बचत अनि सोसल सेक्युरिटी एकाउन्ट। तपाई जिरो ब्यालेन्समा खोल्न चाहनुहुनेछ भने एनआइबीमा भन्नुहोला, केटाकेटी बचत खाता दिनुस्, सोसल सेक्युरिटी एकाउन्ट खाता दिनुस्। त्यसपछि चाहिँ जिरो ब्यालेन्समा खोल्न। यसको विशेषताहरू तपाईहरू निशुल्कमा कार्डको पनि पैसा लाग्दैन, मोबाइल ब्याङ्किङको एउटा पनि पैसा लाग्दैन, बिमाको पनि एउटा पैसा लाग्दैन। अनि दोस्रो नम्बरमा छ जिरो ब्यालेन्समा खोल्ने एनएमबी ब्याङ्क। यसमा पनि जिरो ब्यालेन्समा कुन खाता खोल्न सक्नुहुनेछ? तलब खाता, तलब एकाउन्ट भन्नुहुन्छ भने दिन्छ त्यसले फर्म, त्यो खाताको फर्म भर्नुहोला। अनि विशेषताहरू, पहिलो वर्ष निशुल्क सेवा बिमा कभरेज, पहिलो वर्षमा तपाईलाई पुरै निशुल्क सेवा, यसमा पनि मोबाइल ब्याङ्किङ एकाउन्ट पनि जिरो ब्यालेन्समा खोल्न सक्नुहुन्छ। त्यसपछि थर्ड नम्बरमा छ माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रो ब्याङ्क छ। जिरो ब्यालेन्समा यसमा कुन खाता खोल्न चाहन्छ? एमबिएल नर्मल सेभिङ एकाउन्ट भन्नुहोला, त्यसपछि त्यसले दिन्छ, त्यो खाता खोल्नुहोला। यसको विशेषताहरू बिना मजदात खाता, ब्याज सुविधा अनि डिजिटल ब्याङ्किङहरू फ्रीमा नै खोल्न सक्नुहुनेछ। त्यसलाई भन्नुहोला, त्यसले दिन्छ तपाईँले मोबाइल ब्याङ्किङ डिजिटल ब्याङ्किङको फर्म। अनि फोर्थ नम्बरमा छ लक्ष्मी सनराइज ब्याङ्क। यसमा तपाईँ जिरो ब्यालेन्समा चाहिँ सनराइज सेभिङ एकाउन्ट भन्नुहोला, त्यसपछि दिन्छ त्यसलाई। यसलाई तपाईँहरू चाहिँ के अनलाइन पनि खोल्न सक्नुहुन्छ। यसको विशेषता निशुल्क तपाईँहरू कार्ड लिन सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ चाहिँ डिजिटल सेवा, मोबाइल ब्याङ्किङ कार्ड चाहिँ फ्रीमा लिन सक्नुहुन्छ लक्ष्मी सनराइज ब्याङ्क। अनि फिफ्थमा छ कृषि विकास bank, agriculture development bank limited. यसमा तपाईँहरू जिरो ब्यालेन्समा कुन खाता खोल्न सक्नुहुनेछ? त्यो खाताको नाम हो social security special saving account भन्नुहोला, त्यसपछि दिन्छ, त्यसलाई भर्नुहोला। अनि अनलाइन पनि खोल्न सक्नुहुन्छ। अनलाइन खोल्न चाहनुहुन्छ भने मलाई कमेन्टमा राखिदिनु होला, म त्यसको भिडियो अलगबाट नै बनाइदिन्छु। अनि यसको विशेषताहरू सामाजिक सुरक्षा लाभकारीहरूको लागि मात्र हो, यसमा काहीँ सामाजिक सुरक्षा लाभकारीहरूको लागि मात्र हो। अनि हिमालयन 6 नम्बरमा छ हिमालयन ब्याङ्क। यसमा पनि जिरो ब्यालेन्समा कुन खाता खोल्न सक्नुहुनेछ? मेरो पहिलो बचत खाता खोल्न सक्नुहुन्छ। हिमालयन ब्याङ्कमा गएर भन्नुहोला मलाई मेरो पहिलो बचत खाता खोल्नु छ भने त्यसले दिन्छ फर्म। अनि त्यसमा तपाईँ जिरो ब्यालेन्समा खोल्न सक्नुहुन्छ। यसको विशेषताहरू बच्चाहरू र नयाँ खाता खोल्नेहरूको लागि विशेष योजना यसले गरिएको छ। अनि सेभेनमा छ कामना सेवा विकास। यहाँ पनि तपाईँहरू खाता खोल्न सक्नुहुन्छ जिरो ब्यालेन्समा। यसमा चाहिँ तपाईँहरू भन्नुहोला मलाई नर्मल सेभिङ एकाउन्टको फर्म दिनुहोस्, चाहे तपाईँ अनलाइनबाट पनि भर्न सक्नुहुनेछ। यसको विशेषताहरू तपाईँ चाहिँ डिजिटल मोबाइल ब्याङ्किङ अनि बिमा फ्रीमा नै हुन सक्छ यसबाट। अनि लास्टमा छ सङ्ग्रिला विकास ब्याङ्क, सङ्ग्रिला विकास ब्याङ्क। यसमा पनि जिरो एकाउन्टमा पनि खोल्न सक्नुहुनेछ। यसमा तपाईँहरू सङ्ग्रिला नर्मल सेभिङ एकाउन्ट भनेर भन्नुहोला, त्यसपछि दिन्छ, त्यसको फर्म भर्नुहोला। अनि यसको दैनिक ब्याज गणना हुन्छ, निःशुल्क चेकबुक तपाईँलाई दिन्छ, एउटा पनि पैसा लाग्दैन। यी चाहिँ 8वटा ब्याङ्कमा तपाईँहरू जिरो ब्यालेन्समा एकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ म भने अनलाइनबाट जिरो ब्यालेन्समा एकाउन्ट कसरी खोल्ने भन्ने भिडियो पनि बनाइदिन्छु, तपाईँको कमेन्टमा राखिदिनु होला। अनि भिडियोलाई लाइक अनि सब्सक्राइब गरेर अघि बढ्नुहोला। लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, thank you.